सेक्युरिटी प्रिन्टिङ स्थापना प्रकरणलाई लिएर सामाजिक सञ्जालमा लेखा समितिको विश्वसनीयतामाथि आक्रमण गर्ने काम भएको भन्दै समिति सदस्यहरूले तत्काल छानबिन गर्न सभापतिको ध्यानाकर्षण गराएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बिहिबारको बैठकमा समिति सदस्यहरूले सामाजिक सञ्जालमा समिति र आफूहरूको चरित्र हत्या गर्ने काम भएको भन्दै त्यस्ता प्रयोगकर्तालाई छानबिनको दायरामा ल्याई साइबर अपराध अन्तर्गत कारवाही गर्न माग गरेका हुन्। सेक्युरिटी प्रिन्टिङ स्थापना प्रकरणमा स्विस कम्पनीसँग कमिसन मागेको भिडियो सार्वजनिक भए लगतै जर्मन कम्पनीलाई दिनका लागि लेखा समितिका मान्छेले पनि कमिसन खाने गरी सेटिङ गरिरहेका थिए भन्दै समितिका सदस्यहरूको तस्बिर सार्वजनिक भएको देखाउँदै उनीहरूले सभापतिको ध्यानाकर्षण गराएका हुन्। समिति सदस्य सूर्य पाठकले सांसदहरूको चरित्र हत्या गर्ने काम भएको र सो आफूलाई स्वीकार्य नहुने भन्दै कारवाही प्रक्रिया अघि बढाउन माग गरे। उनले भने, आज हामीले यो भिडियो बाहिर नल्याएको भए आजै लेखा समितिबाट जर्मन कम्पनीलाई ठेक्का दिने सहमति हुँदै थियो। लेखा समितिका मान्छेले पनि कमिसन खाने गरी सेटिङ गरिरहेका थिए भन्ने खालको आरोप छ। यसमा सभापतिको गम्भीर ध्यान जाओस्। हामीले अहिलेसम्म निर्णय गरेका छैनौं, छलफल गरेका छैनौं, विषयवस्तुमा प्रवेश गरेका छैनौं। यसरी चरित्र हत्या गर्न पाइन्छ कि पाइँदैन यसको बारेमा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। जसलाई विज्ञ भनेर बोलाउनु भयो उहाँले यो कुरा बोल्नु भएको छ र सामाजिक सञ्जालमा हाम्रा तस्बिरहरू भ्रष्टाचारी भनेर सार्वजनिक गरिएको छ। यसको बारेमा छानबिन गर्नुपर्छ भन्ने मैले जोरदार माग गर्न चाहन्छु। अर्का सदस्य डाक्टर मिनेन्द्र रिजालले 74 करोड होइन 4 अर्ब खाएर आज जर्मन कम्पनीलाई ठेक्का दिन थालेसी स्विस एजेन्टले क्लिप बाहिर ल्याएको भन्दै प्रभात किशोर उपाध्यायको नाममा सामाजिक सञ्जालमा आफूहरूको तस्बिर पनि सार्वजनिक हुनु लेखा समिति माथिकै आक्रमण भएको भन्दै गम्भीरतापूर्वक लिन आग्रह गरे। सरकारले गरेका अन्य बदमासीका काम पनि छानबिन नहोस् र प्रभावित बनुन् भनेर समितिमाथि आक्रमण गर्ने काम भएको भन्दै उनले यस्ता प्रयोगकर्तामाथि तत्काल छानबिन थाल्न सभापतिको ध्यान आकर्षण गराए। उनले भने, यो लेखा समितिको विश्वसनीयतामाथिको आक्रमण हो। लेखा समितिमाथि आक्रमण गरेर सरकारका अरू यस्ता किसिमको बदमासी र अनियमितताको छानबिन गर्न नसकोस् भनेर लेखा समितिको विश्वासमाथि आक्रमण गरिएको छ। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। मोहम्मद इस्तियाक राईले पनि सांसदहरूको चरित्र हत्या गर्ने काम भएको भन्दै यस प्रकरणमा सार्वजनिक भएका भिडियो लगायतका सामग्री सबैको अध्ययन गर्नुपर्ने धारणा राखे। यसैगरी धर्मशिला चापागाईले सेक्युरिटी प्रिन्टिङ स्थापना प्रकरण सम्बन्धमा छिटो छिटो रूपमा विभिन्न कोणका सामग्री बाहिर आइरहेकाले समिति त्यसतर्फ गम्भीर हुनुपर्ने आवश्यकता औलाइन्। सांसदहरूले विज्ञको रूपमा आएका स्विस कम्पनीका स्थानीय एजेन्टले सार्वजनिक गरेको भिडियोका सम्बन्धमा पनि समितिमा झिकाई छलफल गर्नुपर्ने माग गरेका थिए। 4 अर्ब खाएर जर्मन कम्पनीलाई ठेक्का दिने कार्यमा संलग्न सांसदहरू भन्दै समितिका सदस्यहरूको तस्बिर सार्वजनिक सञ्जालमा आएपछि सांसदहरू आक्रोशित बन्दा बैठकमा केही समय हो हल्ला मचिएको थियो।